गैरिगाउँका ठाउँहरू टोल टोलको हिसाबले राख्ने। ऊ त्यो माथि देखेको चाहिँ डाँडा टोल, डाँडा टोल अझ माथि देखिन्छ, अलिअलि कम कम देखिन्छ। त्यो ठुला घर भन्थे, अहिले ठुला घरहरू सबै जङ्गल बनेछ, जङ्गलबाट केही देखिँदैन, जङ्गलै जङ्गल। अब खेती गर्न छोडिसकेछन्। ऊ त्यो माथि देखिएको रातमाटे यताबाट देखिन्छ, यताबाट चाहिँ ऊ देखिन्छ रातमाटे। पुराना घरहरू सबै अब केही छैन, सबै जङ्गलै जङ्गल भएर अब खेती गर्न त छोडिसकेछन्। अनि माथि अब त्यो उसमा चाहिँ फार्महरू खोलेको छ मोहनले, भैँसीहरू पाल्ने, केबीहरू लगाउने, अब त्यो व्यवसाय हिसाबको छ। घरहरू चाहिँ पुरै जङ्गलै जङ्गल भएछन्, केही देखिँदैन। अब ऊ यतापट्टि पर देखिएको छ सुनारखोप, सुनारखोप भन्ने सुनारखोप पनि अब सबै जङ्गलै छन्, अब देखिँदैन। अनि यता पारी देखिन्छ त्यो चाहिँ चुप्लो हो, चुप्लो हो, राईहरूको बस्ती हो। अब ए भइहाल्यो यसलाई कोलडाँडा, कोलडाँडा स्कुल हो। अनि यो स्कुल छेउको एउटा मात्रै घर छ यहाँ, यो चाहिँ एउटा मात्रै घर छ यहाँ, स्कुलै छेउमा हो। अब पहिला चाहिँ यो स्कुलहरू पनि सानो थियो, प्रावि स्कुल थियो, अब अहिले चाहिँ ठुलो भयो। अनि त्यो माथि देखिएको छ त्यहाँ त्यो ढाँडा घर, ढाँडा घर हो। अब ढाँडा घर पनि खै अब सबै जङ्गलले जङ्गलले छेकिएर केही छैन। अनि त्यो माथि देखिएको ठुलो चाहिँ अब सैनिकहरूको ब्यारेकले बनाएको हो, ब्यारेकले चाहिँ बनाएको छ। अब यहाँ चाहिँ यस्तै छ, टोल टोलको हिसाबले देखिन्छ। ऊ पर साउटोल, साउटोलको पनि घरहरू कोही छैन, मान्छे कोही छैनन्, साउटोल भन्ने मात्रै हो। अब मान्छे नै सबै काठमाडौँतिर छन्। यो पर देखिएको चाहिँ मुखिया टोल, मुखिया टोलमा चाहिँ धेरै सङ्ख्याहरू अहिले पनि यहीँ हुनुहुन्छ। अब अलिकति रमणीय ठाउँ भनेको अहिले चाहिँ अब मुखिया टोल देखिराखेको छ। अब त्योभन्दा उतातिर यी राता घरहरू पनि खासै देखिँदो रहेनछन्, अहिले त सबै जङ्गलै जङ्गल भएर त्यो बारी भन्ने नै देखिँदैन। अब पहिले त सबै खेतीपातीले पुरै ढाकेको हुन्थ्यो, अब अहिले रहन्छ। ऊ यता यो भित्रतिर देखेको साउटोल हो, साउटोलमा पनि छैनन् घरहरू, एक दुईवटा घरहरू मात्रै बाँकी रहेछन्, मान्छेहरू नै देखिँदैनन्, केही छैन। अब पहिले त सबै टोलहरूको हिसाबले राखिने हो नि त, टोल टोलको नामाकरण देखिन्छ। त्यो मुखिया टोल भन्दा अलिकति माथितिर देखिराखेको छ त्यो आले टोल, आले टोल हो। अब पहिला चाहिँ ढुङ्गा माटाका घरहरू हुन्थे, अब अहिले त्यो ढुङ्गा माटाका घरहरू पनि देखिन छोडिसकेछन्। अब त पक्की घरहरू देखिन्छ। ऊ माथि देखेको बजार हो, वल्लो बजार, वल्लो बजार। अब दुईतिर छ बजार, एउटा पल्लो बजार छ। यता माथि देखेको जिल्ला प्रशासन कार्यालयहरू हो। अनि ऊ पर देखिन्छ डिएसपी कार्यालय, डिएसपी कार्यालय हो। यो सबै गैरिगाउँ बोल्छ। गैरिगाउँमा माथि सबै दाहाल खत्रीहरूको बसोबास छ। अनि ऊ तल देखिन्छ राई गाउँहरू, तल फेरि राई टोलहरू छन्, त्यसलाई पनि गैरिगाउँ नै बोल्छ। अनि त्योभन्दा अलिक पर चाहिँ भुजेल टोल छ। भुजेलका पनि लहरै घरहरू छन्, सबै ऊ भएछ क्या, सबै चाहिँ जङ्गलै जङ्गलै ढाकिएछ।